एभ्रिबडी, हामी आजको क्लास सुरु गर्छौँ। हामीले हिजोको टपिकमा सम एयरपोर्टको विभिन्न प्रकारको
सर, साउन्ड आएन सर।
आइरहेछ त।
साउन्ड आएन।
अरू साथीकोमा आएको छैन?
आइरहेछ त।
आजको क्लासमा
साउन्ड आएन।
सानो आइरहेछ सर।
आइरहेछ उहाँको के भयो हेर्नु त एकचोटि फेरि।
सर, हाम्रोमा आयो।
ल, आजको टपिकमा 10 नम्बरमा एउटा हेलिप्याड भन्ने छ। The area where landing and take off of helicopter takes place is known as helipad. अर्को heliport. The area consisting of helipad, parking facilities, maintenance facilities, administrative office, etc. is known as heliport.
चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। शिव शिवम्। शिव शिवम्। जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्बि लम्बितं भुजङ्गतुङ्गमालिकां
आजको पहिलो टपिक चाहिँ यो हेलिप्याड भन्ने छ। यो हेलिप्याड र हेलिपोर्ट सुन्दा उस्तै उस्तै लाग्छ, कहिलेकाहीँ फरक छ धेरै।
चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्।
The area where landing and take off of helicopter takes place is known as helipad. हेलिकप्टरले landing र टेकअप गर्ने ठाउँलाई हेलिप्याड भनिन्छ। एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँलाई रनवे भने जस्तै हेलिकप्टरले ल्यान्डिङ र टेकअप गर्ने ठाउँलाई हेलिप्याड भनिन्छ। एरोप्लेनले भर्टिकल इन्क्लाइन ल्यान्डिङ, इन्क्लाइन प्रकारको टेकअप गर्छ भने हेलिकप्टरले भर्टिकल ल्यान्डिङ, भर्टिकल प्रकारको टेकअप गर्छ। हेलिप्याडको सेप कस्तो आकारको हुन्छ भन्दा सर्कल आकारको हुन्छ। कुन लेटरले इन्डिकेट गरिन्छ भन्यो भने क्यापिटल एचले। कस्तो कलरले पेन्ट लगाइन्छ भन्यो भने सेतो कलरले। यसको एरिया कति हुनुपर्छ भन्यो भने 25 देखि 50 स्क्वायर मिटर। अर्को हेलिपोर्ट भनेर छ। The area consisting of helipad, parking facilities, maintenance facilities, administrative office etcetera is known as helipad. Heliport, helipad सहितको सम्पूर्ण संरचना भनेको हेलिपोर्ट हो। हेलिप्याड हेलिकप्टरले ल्यान्डिङ टेकअप गर्ने ठाउँ, हेलिकप्टरलाई पार्किङ गर्ने ठाउँ। यदि धेरै हेलिकप्टर भयो भने बल्ल साइड साइडमा राख्नुपर्ने हुन्छ, होइन भने हेलिकप्टरमा जाने बेला, हेलिकप्टरमा जानु हुँदा, हेलिकप्टरमा मान्छे पुऱ्याउँदा ल्याउँदा जाँदा धेरै गाडीहरू जानुपर्ने हुन्छ। अरू गाडी एम्बुलेन्स जानु पर्ला, गाडीहरू जानु पर्ला, पार्किङ गर्ने ठाउँहरू, हेलिकप्टरलाई मर्मत सम्भार गर्ने ठाउँहरू। अब कुनै हेलिकप्टरको पनि एउटा एयरलाइन्सको अफिसर हुन्छ, सिमरिक एयरलाइन्सको हेलिकप्टर हुन्छ, सिमरिक एयरलाइन्सका कर्मचारीहरू बस्ने ठाउँ चाहियो, अफिस चाहियो, यस्ता प्रकारका एडमिनिस्ट्रेटिभ अफिस, यो सबै भनेको के हो त? हेलिपोर्ट। हेलिप्याड सहितको सम्पूर्ण संरचना। सिम्पल एयरपोर्टमा के हुन्थ्यो? एयरपोर्टमा एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँलाई रनवे, यहाँ हेलिकप्टरले ल्यान्डिङ र टेकअप गर्ने ठाउँलाई हेलिप्याड। रनवे सहितको सम्पूर्ण संरचना भने एयरपोर्ट, यहाँ हेलिप्याड सहितको सम्पूर्ण संरचना भने हेलिप्याड। यसरी सम्झिनु पर्यो।
अनि सर, ह्याङ्गर भनेको के हो सर?
ह्याङ्गर भने के हो? पहिला तपाईँ क्लास छुट्यो जस्तो लाग्यो। हेलिकप्टरलाई मर्मत सम्भार गर्ने ठाउँ भने ह्याङ्गर। हेलिकप्टरलाई बन्द कोठाभित्र विभिन्न प्रकार ट्रसका स्ट्रक्चरहरू बनाएर, ठुला ठुला प्रकारका सेपहरू बनाएर हेलिकप्टरलाई मर्मत सम्भार गर्ने ठाउँ। मोटरसाइकललाई मर्मत सम्भार गर्ने ठाउँलाई कुनै ग्यारेज वर्कसप भने जस्तै, गाडीलाई ग्यारेज भने जस्तै हेलिकप्टरलाई अथवा एरोप्लेन, हेलिकप्टरलाई एरोप्लेनलाई मर्मत सम्भार गर्ने ठाउँलाई ह्याङ्गर भनिन्छ। त्यो पहिला हामीले पढिसकेका थियौँ, त्यसको इक्जाममा सोधेको क्वेसन पनि यो भन्ने। Airport drainage is defined as process of collection and disposal of water from above, below or besides of airport surroundings. There are two types of airport drainage system. एउटा surface drainage system, दुई नम्बरमा sub surface drainage system. The drain that is located at the
2 crore 91 लाख 64,578, 2 crore 91 lakh 64,578।
surface of the
न्यूनतम गर्ने 198 चाहिँ वृद्धि दर चाहिँ।
ground of the airport
हजुर, के के हो?
is known as
कहाँ हो गर्नु?
surface drainage system.
जनसङ्ख्या वृद्धि दर 0.5% क लम्बाइ चौडाइ औसत लम्बाइ
The drain that is located
885 metre, लम्बाइ 885 metre, चौडाइ 193,
below the surface of the ground
240, न्यूनतम 145।
of the airport is known as subsurface drainage.
Sir, यति नै हो बढाइ भएको?
होइन, यहाँदेखि हो। यसलाई स्क्रिनसट लिनुहोस्। यदि अरूको छुटेको छ भने पनि यहाँदेखि स्क्रिनसट लिनुहोस्। यसपछि यो
सर, गण्डकी प्रदेशले एयरपोर्टै हटाइदियो सर।
हटायो, आइक्यू पनि हट्यो नि होइन? आइक्यू पनि हट्यो, एयरपोर्ट पनि हट्यो।
एयरपोर्ट नहटाउनु पर्ने।
सर।
अर्को टपिक चाहिँ एयरपोर्ट ड्रेनेज भनेर छ। एयरपोर्ट ड्रेनेज भनेर चाहिँ it is similar to highway drainage। अब ड्रेनेज नाला भनेपछि बाटोमा आउने पनि नाला नै हो, भएको छैन? एयरपोर्टमा आउने पनि नाला नै हो। Airport drainage is defined as process of collection and disposal of water from above, below र besides of airport surrounding। एयरपोर्टमा आकाशबाट आएको पानीलाई, एयरपोर्टको साइडबाट आएको पानीलाई अथवा एयरपोर्टको मुनिबाट आएको पानीलाई कलेक्सन गर्ने र साइड लाउने। नाला भनेको के हो त भन्दा एयरपोर्ट ड्रेनेज भनेको जति एयरपोर्टमा बाटोमा पनि आकाशबाट पानी पर्ने हो, एयरपोर्टमा पनि आकाशबाट पानी पर्ने। यो एयरपोर्टको ठाउँ छ, एयरपोर्टमा आकाशबाट आएको पानीलाई अझ यहाँ एडजोइनिङ ल्यान्ड, एयरपोर्टको साइडको एडजोइनिङ ल्यान्डबाट आएको पानीलाई अझ यहाँ क्यापिलरी राइज अफ वाटर भएर सर्फेस टेन्सनको कारणले गर्दा, इभापोरेसनको कारणले गर्दा माथि रेज भएर आएको पानीलाई यसलाई कलेक्सन गर्ने र साइड लाउने भने एयरपोर्ट ड्रेनेज भने हो। There are two types of airport drainage system। Airport drainage system दुईटा प्रकारको हुन्छ, एउटा सर्फेस ड्रेनेज सिस्टम, अर्को sub surface drainage system। The drain that is located at the surface of the ground of the airport is known as surface drainage system। यदि कुनै पनि नाला on the surface of the ground of the airport, एयरपोर्टको लेभलमा छ भने, एयरपोर्टको साइडमा छ भने, एयरपोर्टको ग्राउन्डको लेभलमा भएको नाला भने सर्फेस ड्रेनेज सिस्टम। यदि ग्राउन्डको लेभलभन्दा मुनि नाला छ भने sub surface drainage system। The drain that is located below the surface of the ground of the airport भनेको सब सर्फेस ड्रेनेज सिस्टम। अब तपाईँले हाइवे पढ्ने बेला पनि यही नै पढ्नुहुन्छ फेरि, किनभने नाला भनेको हाइवेमा बाटोमा आउने, एयरपोर्टमा पनि त बाटो हुन्छ नि, सिम्पल। एयरपोर्टमा देख्नु भएको जानु भएको छ, एयरपोर्टको पनि बाटो छ, एयरपोर्ट भने नाला चाहियो, रनवेको साइड पनि नाला चाहियो, एयरपोर्टको बाटो पनि नाला चाहियो। भनेपछि अब यही चिज अब इम्पोर्टेन्स रिक्वायरमेन्टहरू नालाको जे हुनुपर्छ सबै एउटै हुन्छ। किन भन्दा एयरपोर्टको नाला छुट्टै अथवा यो बाटोको साइडको नाला छुट्टै भन्ने हुँदैन, यस्तो प्रकारको सेम हुन्छ। अर्को मेन्टेनेन्स भन्ने टपिक छ। हजुर,
सर। सर सुनिरहेछ?
एयरपोर्टको साइडमा, एयरपोर्टमा सब एयरपोर्ट कस्तो हुन्छ भन्दा एयरपोर्टको रनवेको साइडमा चाहिँ सब सर्फेस ड्रेनेज सिस्टम हुन्छ। किन हुन्छ भन्दा यस्ता प्रकारका सब सर्फेस ड्रेनेज सिस्टमहरू अब बाटोभन्दा अझै अनअभोइडेबल चिजहरू अब एयरपोर्टमा, स्टेडियममा सबभन्दा खतरा हेर्नुहोस् न। अब स्टेडियममा त आकाशमा अहिले पनि दशरथ रङ्गशालाको स्टेडियममा आकाशबाट पानी पऱ्यो भने त अब सबै पानी पर्न बित्तिकै सबै ग्राउन्डलाई छोप्ने ढाक्ने भन्ने त हुँदैन, सम्भवै छैन। क्रिकेटको ग्राउन्डमा पनि त्यो पिचलाई मात्रै ढाक्ने, अरूमा त पानी पर्छ पर्छ। अनि यस्ता प्रकारका स्टेडियमहरूमा, खेल मैदानहरूमा चाहिँ एकदमै sub surface drainage system effective प्रकारको हुनुपर्छ, बाटोभन्दा इफेक्टिभ हुनुपर्छ। त्यहाँ त पानी इभन हल्का पानी परेको खेल्नुपर्ने अवस्था हुनसक्छ, अथवा पानी नपरे पनि जति बेला पानी पर्न सक्छ। सबै मान्छे घर गइसक्यो, आकाशबाट पानी परिसक्यो, सबै स्टेडियमलाई ढाक्ने पनि व्यवस्था छैन, अँध्यारो हुन्छ, त्यही कारणले खुल्ला छ। त्यो पानी पर्छ, भित्र पानी छिर्छ, तल नाला छ, त्यसको तल नाला छ, नालामा पानी क्याच भयो अनि कतै न कतै पठाएर फाल्यो। यो किर्तिपुर ग्राउन्डमा पनि छ। किर्तिपुर ग्राउन्डमा पनि पानी पऱ्यो, पानी परेपछि कतै न कतै त स्टोर गर्नु पऱ्यो, साइड लाउनु पऱ्यो। यस्तो प्रकारकोमा एकदम इम्पोर्टेन्ट हुन्छ। एयरपोर्टमा पनि एयरपोर्टका केही भागहरूमा त ढलान गरेको छ, अलकतालाई पिच गरेको हुन्छ, सिमेन्ट कङ्क्रिटले ढलान गरेको हुन्छ, सबै भाग ढलान त गरेको हुँदैन। अझै टर्फ भन्ने थियो नि अस्तिको फिगरमा, सम्झिनुभयो, घाँसे मैदान थियो नि। अब घाँसे मैदानमा धेरै पानी आयो, भित्र पानी छिर्यो, पानी छिरेर कलेक्सन गर्यो, यो रनवेको तल पनि क्या कलेक्सन गर्यो र साइड लाग्यो। किन त्यस्तो प्रकार गर्नुपर्छ भन्दा यदि एडजोइनिङबाट पानी आयो अथवा क्यापिलरी राइज अफ वाटर पानी गएर यदि सबग्रेडको लेभलमा पानी गयो भने एयरपोर्टमा पनि त त्यही हो। एयरपोर्टको कम्पोनेन्ट्समा पनि सबभन्दा माथि रोडमा पनि सेम हो, माथि वेयरिङ कोर्स, योभन्दा तल बेस कोर्स, योभन्दा तल sub base course, sub base course, सबभन्दा तल सबग्रेड हुन्छ। अब यहाँ एयरपोर्टको मुनि पानी छिर्यो हेर्नुहोस् है, यहीँबाट पानी छिर्नुपर्छ भन्ने छैन नि त। जस्तै यहाँ अलकतरा पिच गरेको छ, यहाँबाट पानी छिरेर नेग्लिजिबल मात्रामा छिर्यो, तर यता एडजोइनिङ ल्यान्डबाट त पानी छिरेको हुन्छ नि त, यता पनि एडजोइनिङ ल्यान्ड हुन्छ, यताबाट पानी छिर्यो, तलको मुनि पानी धेरै हेभी रेनफल भयो भने यो वाटर टेबल बढ्दै जान्छ। यदि त्यो पानीको डिफ्रेन्स बढेर सबग्रेडको लेभलमा पानी छोयो, यो लेभलसम्म पानी गयो भने के होला, यो त मोइस्ट हुन्छ, यो भिज्छ, यो भिजेको माटो धेरै लोड बियर गर्न सक्दैन, अनि रनवे के हुन्छ, सेटलमेन्ट हुन्छ। त्यही भएर यस्तो प्रकारकोलाई बारम्बार मर्मत सम्भार गर्नु पऱ्यो भने त धेरै पैसा पनि खर्च हुन्छ, बारम्बार एयरपोर्ट बन्द गर्नुपर्छ। अनि के गर्छन्, यहाँ सब सर्फेस ड्रेनेज सिस्टम बनाउने। यो पानी माथि यदि ग्राउन्ड वाटर रेज हुँदा पनि यो पानी नालामा जाओस्, बाटोको मुनिको नालामा जाओस्।
यदि हेभी पानी पऱ्यो भने पनि साइडबाट त्यो पानी छिरेर साइडको त्यो बाटोको मुनिको नालामा जाओस्। यस्तो प्रकारको प्रोभिजन बनाइन्छ। यही हो सबसर्भेन्स। यस्तो कन्डिसन
Sir, यो according to the International Civil Aviation Organization, the runway length of aerodromic have been code by भनेको छ होइन? अनि यसको चाहिँ यो खास अल्फाबेट कस्तो, सेभेन इङ्ग्लिस अल्फाबेट भनेको छ, last seven English alphabet, first seven, first five English alphabet, first five natural number भनेको छ।
अब भाइको क्लास अगाडि छुट्यो जस्तो लाग्यो।
यो खास के हो बुझिएन सर।
यो त यसको डिटेलमा थर्ड अथवा फोर्थ डे क्लासमा चाहिँ छ, यसको फोर्थमा भाइले भने अनुसार यसको डिटेलमा चाहिँ अब यो तपाईँ क्लास छुट्या जस्तो लाग्यो पक्कै होइन भाइ? हो, भर्खर जोइन गर्नुभएको हुनसक्छ। एरोड्रोम भन्नु एयरपोर्ट एउटै हो। त्यसको आन्सर यदि तपाईँलाई रनवे लेन्थ भनेको छ भने एबिसिडी, त्यसको आन्सर फर्स्ट फाइभ अल्फाबेट। सम्झिनु भयो तपाईँहरूले? रनवे लेन्थ र एरोड्रोम भन्ने इक्जाममा आयो भने चारवटा क्वेसन आउँछ भनेको थिएँ नि, चारवटा मध्ये म तपाईँलाई क्विक रिभिजन गर्दै त्यसको डिटेलमा त्यो भिडियोमा चाहिँ हेर्नु होला फोर्थ डेमा, एन्सर चाहिँ यहाँ भन्दै हेर्नुहोस् है। यदि तपाईँलाई रिभिजन यदि इक्जाममा आयो भने चारवटा क्लासिफिकेसन मध्ये एउटा क्लासिफिकेसन आउने हो, चारवटा मात्रै छ। यदि कोड नम्बर भन्यो भने कति हुन्छ ल भन्नुहोस् त? नम्बर 4, 1 2 3 4। यदि कोड नम्बर भन्यो भने 4, 1 2 3 4, first 4 natural number. Code letter भन्यो भने ABCDEF। हिजोको अस्ति भाइले कुन कुन क्लास लेख्ने भन्नुभएको थियो नि, सबै हो, चारवटा देखाउनु भएको थियो नि, यही हो क्या हिजो। कोड लेटर भन्यो भने ABCDEF, छवटा, first 6 English capital alphabet, बुझ्नुभयो होइन? अर्को भाइले भने भएको रनवे लेन्थ भन्नुभयो, एक्सटेन्ड भन्नुभएको थियो लेन्थ। यदि रनवे लेन्थ भन्नुभएको थियो भने कति हो? 5, ABCDE, first 5 English capital alphabet. यदि पेभमेन्ट स्ट्रेन्थ भन्यो भने 7 प्रकार, 1 देखि 7, फर्स्ट 7 नेचुरल नम्बर। यही हो। इक्जाममा अहिलेसम्म यो सोधे दुईवटा क्वेसन के, एउटा रनवे लेन्थको, अर्को एरोड्रमको स्ट्रेन्थ भन्ने थियो नि, त्यो दुईवटा क्वेसन हामीले क्लासमा गरेर त्यही क्वेसन, त्यही भयो त्यसको एन्सर। तपाईँ पछि जोइन हुनुभएको हुनसक्छ, त्यही भएर त्यो छुट्यो होला।
सर।
कम्पोजिट हुन्छ। जस्तै एयरपोर्टहरूमा एकैछिन, एयरपोर्टमा कस्तो प्रकारको हुन्छ भन्दा संसारका डेभलप कन्ट्रिजहरूमा म थोरै पेमेन्टको बारेमा लेखाउँछु है। यो पेमेन्टको बारेमा हाम्रो फ्लेक्सिबल पेमेन्ट भन्ने छ, थोरै त्यहाँ पढ्नुपर्छ, त्यही अलिक छलफल गरौँ आजै एकैछिनमा। अनलाइनमा के भन्दै हुनुहुन्थ्यो? Define airport maintenance, what are the types of
sir, हेलिप्याडमा सर यच नै सिम्बल किन गरेको हुन्छ?
airport. हजुर, हेलिप्याडको पहिलो अक्षर याज हो, त्यही हो। यसको मेन कारण चाहिँ हेलिप्याडको पहिलो अक्षर याज भएर एउटा याज हो। अनि धेरै शब्द फेरि हेलिप्याड लेख्ने बेला धेरै शब्द सिम्बल प्रयोग गर्नुको अर्थ के हो भन्दा सिम्बलले मान्छेलाई सजिलो बनाउँछ क्या, यस्तो आकार हुन्छ भन्ने। अब हेलिकप्टर चलाउने मान्छेले पढा लेखा हुन्छ, हेलिकप्टर चलाउने मान्छेलाई पढा लेखा हुन्छ र खासै समस्या पर्ने होइन, हेलिप्याड लेख्ने समस्या पर्ने होइन। संसारभरिका बाटोको सिम्बलहरू जति पनि सिम्बलहरू राखिन्छ नि प्रायः ओडमा लेख्नु हुँदैन। नेपालमा कतिपय ठाउँहरू चाहिँ इक्जाम्पल जस्तै हस्पिटलमा पनि त्यही हुन्छ नि भाइ, ख्याल गर्नुभएको छ तपाईँहरूले, हस्पिटलमा कुन लेटर इन्डिकेट गरेर हुन्छ? एच। यसको अर्को अर्थ भनेको यताबाट ल्यान्डिङ गर्नुपर्छ, यो एच छ नि, यसको अर्थ अर्को पनि अर्थ छ। हेलिकप्टरको तपाईँको लास्टको टायर हुन्छ, टायर नभए यस्तो स्ट्यान्ड हुन्छ नि, ख्याल गर्नुभयो, त्यो स्ट्यान्डलाई एकदमै ब्यालेन्स, यो इक्विडिस्ट्यान्समा हुन्छ, यो छ नि सर्कल जत्रो छ, सर्कलको मिड पोइन्टमा हुन्छ, बिचमा हुन्छ, हुनुपर्छ। सर्कल जत्रो एरिया छ 25 देखि 50 स्क्वायर मिटरको, यसो ठ्याक्कै बिचमा हुनुपर्छ। अनि हेलिकप्टर डिरेक्सनमा ल्यान्डिङ गर्ने बेला यदि यसको हेलिकप्टरलाई पनि त हेलिकप्टर बनाउने ठाउँमा अधिकांश हावा कहाँबाट कहाँ आउँछ भन्ने त थाहा छ, यो त वर्षको भरिको डाटा थाहा हुन्छ हामीसँग। अब हेलिकप्टर यहाँ बनाउँदैछौँ भने अधिकांश हावा कुन डिरेक्सनबाट आउँछ त्यसको अपोजिटबाट ल्यान्डिङ गराउने, जताबाट हावा चल्छ त्यही डिरेक्सनबाट टेकअप गराउने, अस्ति कुरा आएको थियो नि, सम्झिनुभयो। यसको आधारमा अब अधिकांश हावा यो डिरेक्सनबाट आउँछ भनेपछि यसको यो डिरेक्सनबाट आउँछ भने हेलिकप्टर यताबाट ल्यान्डिङ गराउने हो, यताबाट ल्यान्डिङ गराउने बेला इन्क्लाइन गर्ने त होइन। हेलिकप्टर यहाँ हेलिकप्टर आउँदैछ भने कतै न कतैबाट त हेलिकप्टर आउनु पऱ्यो नि, यो ठाउँमा हेलिकप्टर आउँदैछ, पूर्व पश्चिम उत्तर दक्षिण कतैबाट आउनु पऱ्यो, यो आउने बेला यसको अपोजिटबाट ल्यान्डिङ गराउने, यही सेपमा यो ठाउँमा ल्यान्डिङ गराउने, हेलिकप्टर स्ट्यान्ड हुन्छ नि यस्तो प्रकारको दुईवटा स्ट्यान्ड हुन्छ नि, यो साइजमा ल्यान्डिङ गराउने, ठ्याक्कै यहाँ मिलाउनु पर्छ भने होइन, यो साइडमा क्या, यस्तो अर्थ। अर्को अर्थ यसको अर्थ यस्तो, अर्को अर्थ पहिलो अक्षर एच, यो सिम्बोल हो। सिम्बोल भनेको लेटर डिजिट वर्ड हुन्छ, लेटर डिजिट वर्ड यस्ता प्रकार जे पनि सिम्बोल हुन्छ। जस्तै नेपालमा अघि पनि तपाईँलाई के भन्दै थियो भने रोडमा एउटा यस्तो प्रकारको सिम्बोल भन्ने थाहा छ तपाईँलाई? कसैलाई थाहा छ के हो यो? तपाईँ हामी जस्तो पढालेखा मान्छेलाई पनि धेरै मान्छेलाई थाहा भएन क्या। हेर्नुहोस् है, यत्रो वर्ष तपाईँले पढ्नुभयो, मैले पढेँ, तपाईँ र म जस्ता धेरै मान्छेलाई यो बाटोमा यो सिम्बल थाहा भएन। अनि के लेख्यो भन्दाखेरि कसैले भन्न सक्नु भएन नि, कसैले भन्नु भएन कि आन्सर। हेर्नुहोस् है, यत्रो वर्षमा पनि हामीले भनेन बुझेनौँ क्या। अनि यो ड्राइभरले बुझेन, यो पनि ड्राइभर तपाईँ म जस्तो ड्राइभर त हो नि, ड्राइभर गाडी चलाउने ड्राइभर पनि तपाईँ र म जस्तै हो। अधिकांश केटा होलान्, केटीभन्दा केटा होलान्, केटीले पनि गाडी चलाउँछन्, टेम्पो चलाउँछन्। अब यो नबुझिसकेपछि के लेख्यो भन्दा अब यहाँ अति दुर्घटना सम्भावना क्षेत्र, ग्रस्त क्षेत्र, सम्भावना क्षेत्र, अति दुर्घटना सम्भावित क्षेत्र, दुर्घटना सम्भावना मात्र अति एकदमै बढी, बारम्बार एक्सिडेन्ट। यदि कुनै पोइन्टमा बारम्बार एक्सिडेन्ट हुन्छ भने यस्तो प्रकारको पोइन्टमा फेरि पनि एक्सिडेन्ट बढ्ने चान्स आइहाल्छ, होला कि नहोला? किन भन्न मिल्छ भन्दा सबै गाडीले एक्सिडेन्ट हुन्छ भने त होइन नि त। बारम्बार एक्सिडेन्ट भइरहेछ भने त्यहाँ स्पिड मेन्टेन नभएर होला, सार्प टर्निङ भएर होला, त्यहाँ ड्राइभरले के अब्जेक्ट अगाडिको अब्जेक्ट नदेख्ने सक्ने कन्डिसन भएर होला। यदि कुनै ठाउँमा बारम्बार एक्सिडेन्ट भएको छ भने फेरि पनि एक्सिडेन्ट हुने चान्स उत्तिकै हाइयर हो। यस्तो प्रकारको ब्ल्याक स्पट भनिन्छ, यस्तो प्रकारकोलाई ब्ल्याक स्पट भनिन्छ। अब यस्तो प्रकारको सिम्बल धेरै मान्छे नबुझिसकेपछि अब राख्यो के भन्दा यस्तो प्रकार नेपालीमा लेख्यो, यो सिम्बोल हो, यो सिम्बोल हो, यसपछि अर्को डेन्जर भनेर यस्तो प्रकार राख्नुपर्ने, यो पनि धेरै मान्छेले बुझ्न सक्दैन। हेर्नु अघिको भनेको यस्तो black spot point, black spot point हो यो, अघिको कालो कलरले पोइन्ट गरेको हुन्छ, त्यसलाई ब्ल्याक स्पट पोइन्ट भनिन्छ। यो थाहा छ कसैलाई? डेन्जर हो, खतरा, ए खतरा भनेर डेन्जर जना, यो अलि मान्छेले बुझे। हेर्नुहोस् अब तपाईँले बुझ्नुभयो। अब यो पनि धेरै मान्छे नबुझेको कारणले गर्दा नेपालीमा लेख्यो नि, यो पनि लेख्नुहुन्न, सिम्बोल हुनुपर्छ। हेर्नुहोस् है यहाँ अब सबै जस्तै अब हेलिकप्टरको पाइलट उडाउने मान्छेले त पढेकै हुन्छ, उसले बुझ्छ क्या उसले। तर यो सिम्बोल किन राख्नुको अर्थ भनेको संसारभरि एउटै मेन्टेन गर्ने हो। फेरि अब यहाँ पनि जस्तै कुनै इङ्ग्लिस शब्दमा लेखेपछि संसारका सबै मान्छेले इङ्ग्लिस पढ्ने हो र? नेपालमा एभरेजमा नेपाली र इङ्ग्लिस बढी पढिन्छ, अरू देशमा त फ्रान्समा इङ्ग्लिसभन्दा बढी फ्रेन्च बढी चल्ला, कोरियामा इङ्ग्लिस ल्याङ्ग्वेजभन्दा कोरियन ल्याङ्ग्वेज बढी चल्छ, जापानमा इङ्ग्लिस ल्याङ्ग्वेजभन्दा जापानिज ल्याङ्ग्वेज बढी चल्छ। यो सबैमा इङ्ग्लिस लेखेर अर्थ पनि छैन। यो हेर्नुहोस्, यो नेपालीमा बाटोमा देख्नु भएको छ नि यस्तो। अब नेपालको बाटोमा के नेपाली ड्राइभरले मात्र चलाउने हो र? चलाउने होइन नि। सबै नेपाली ड्राइभरले के पढाएको छ नि त, नबुझ्न पनि सक्छ नि त मान्छे। बाटोमा हिँड्ने मान्छेले पनि यो बुझ्न सक्नु पऱ्यो नि त, नबुझ्न सक्छ। अझ चाइनिज ड्राइभरले नेपालमा चाइनिज ठेकदारले काम गरिरहेछन्, त्यो चाइनिज ठेकदारले बुझ्दै बुझ्न सकेन। नेपालमा जापानिज ठेकदारहरूले यी टनल बनाइरहेछन्, जापानिज ठेकदारका मान्छेहरूले बुझ्नै सकेन। नेपाली त बुझेन नि त भोलि, सिम्बल त बुझ्न सक्थ्यो नि त। त्यही कारणले गर्दा यस्तो प्रकारको संसारमा कलर कोडिङहरू यो बत्ती बालेर कलर दिएर हरियो रातो पहेँलो बत्ती लेखेन नि त्यहाँ, हरियो रातो पहेँलो जाऊ भने लेखेन, गो लेखेन कि हरियो बत्ती बालिदियो, रोक्नुहोस् भने लेखेन कि रातो बत्ती बालिदियो। कलरले के गर्यो त संसारभरि एउटै कलर मेन्टेन भयो। एयरपोर्टमा पनि त्यही हो। यस्तो प्रकारको इन्डिकेसन गर्ने। यो पनि सिम्बल हो। यो बास यस्तो हुनु हुँदैन भन्नु खोजेको मैले। अब यो नेपालमा धेरै एक्सिडेन्ट भइसकेपछि यस्तो प्रकारहरू गराइयो छ, तपाईँहरूले देख्ने यो हो। योभन्दा राम्रो चाहिँ मान्छेलाई अवेरनेस देखाएर यो बुझाउन सक्नुपर्छ कि बुझाउन सक्नुपर्छ। एक दिन बुझ्दैन, दुई दिन बुझ्दैन, लामो समयसम्म अवेरनेसका प्रोग्राम विभिन्न प्रकारका प्रोग्रामहरूबाट मान्छेले बुझाउन सक्नु पर्यो। लेख्नु यस्तो शब्दमा नेपाली भाषामा लेख्नु, लेख्यो राम्रै भयो, कम्ती एक्सिडेन्ट त घट्यो नि, फेरि एक दुईजना मान्छे ज्यान बच्यो होला, केही न केही राम्रै भयो, यसो नराम्रो इफेक्ट त भएको छैन। तर संसारभरि सिम्बल राख्न अझ राम्रो। यस्तै प्रकार हेलिप्याडको सिम्बल पहिलो अक्षर एच भएर यो एच लेख्या हो। वर्ल्ड वाइड अस्पतालमा पनि वर्ल्ड वाइड एच नै हो। अर्को के भन्यो भन्दा define airport maintenance, what are the types of airport maintenance, measures adopted to keep the airport in serviceable condition as long as possible and as best as Airport maintenance. Types of airport maintenance. एक नम्बरमा routine maintenance. It is carried out daily in the airport. Works done in routine maintenance are cleaning of runway, cleaning of airport surroundings, watering the flowers, cleaning the toilets, etc. एयरपोर्टमा त्यो बाटो जस्तै बाटो त्यति धेरै चाहिएन। एयरपोर्टमा धेरै गाडी चल्ने हो त होइन नि। एयरपोर्ट रनवेको वरिपरि गाडी चल्ने, गाडी चल्ने बनाएकै होइन त्यहाँ। एयरपोर्टको बाहिर हुन्छ। एयरपोर्टको बाहिर छिर्नुभन्दा अगाडि जे बाटो हो त्यही सिम्बल हुन्छ। एयरपोर्ट सिम्बल बढी हुँदैन। किन हुँदैन भन्दा त्यहाँ एयरपोर्टको रनवेको वरिपरि प्लेन टेकअप गर्ने ठाउँ हो, प्लेनको लागि छुट्टै सिम्बल हुन्छ। काठमाडौँको त्रिभुवन, हिजो अस्ति भाइले नम्बरिङ लास्ट बेन्चवाला सोध्नु भएको थियो, अब आउँछ त्यो। काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जस्तै सिम्बल तपाईँ ग्राउन्डमा गएर हेर्नुभयो भने कस्तो लेखेर हुन्छ भन्दा 0220 यस्तो लेखेको हुन्छ। हेर्नु, अब हेर्नुहोस् है, काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा गएर हेर्नुभयो भने के लेखाएको छ भन्दा यस्तो प्रकारको सिम्बलमा भित्र। अब बाटोको सिम्बल चाहिएन, यहाँ एयरपोर्टको छुट्टै सिम्बल हुने भयो कि। यता 02 हो, यता 20, यसको बारेमा हामी पढ्छौँ आज। यस्तो 0220 सानो पोल राखेको हुन्छ यता, जस्तै ह्याङ्गर यो लाग्छ पाइलटलाई अथवा एयरपोर्टमा काम गर्ने मान्छेलाई। यता 20 रहेछ, यता 02 नम्बरिङ रहेछ, थाहा भयो। ह्याङ्गर सिधा गएपछि ह्याङ्गर रहेछ, एप्रोन रहेछ यता, यस्तो प्रकारले लेखेको हुन्छ एयरपोर्टमा। एयरपोर्ट गएर हेर्नुभयो भने, कहिले गएको बेला यसो ख्याल गर्नुभयो भने यस्तो शब्द हुन्छ। अब हामीलाई बाटोमा चाहियो त यो चाहिएन नि। एयरपोर्टको चाहिने, एयरपोर्टभित्र चाहिने चिजहरू चाहिँ एयरपोर्टका सिम्बल हुन्छ। यस्ता प्रकारको सिम्बल बाटोमा तपाईँले कहीँ पनि देख्नुहुन्न, यस्तो प्रकारको सिम्बल एयरपोर्टमा देख्नुहुन्छ। भनेपछि एयरपोर्टभित्र गाडी चल्ने होइन, प्लेनको लागि, प्लेनको सर्चको लागि हो। एयरपोर्टको बाहिरको टर्मिनल बिल्डिङसम्म सेम बाटो जे हो त्यही नै सिम्बल हुन्छ, भित्र चाहिँ एयरपोर्टलाई चाहिने सिम्बल हुन्छ।
सर, एयरपोर्ट रनवे मेन्टेनेन्स सोद्धाखेरि यही लेख्नुपर्छ नि?
रनवेको मेन्टेनेन्स लेख्ने। अब रनवेमा भित्र रनवे सफा गर्ने, अब यही चिज यही भित्र छ। रनवेको सफा गर्ने, रनवेमा पेन्ट लगाउने कामहरू यही हामी यही लेख्छौँ हामीले है। रनवेमा पेन्ट लगाउने काम, रनवेमा ओभरले गर्ने काम, रनवेका क्र्याकहरू सिल गर्ने काम, एयरपोर्टको रनवेको मर्मत सम्भार यही भित्र पऱ्यो। Define airport maintenance, what are the types of airport maintenance भन्यो। एउटा मेन्टेनेन्स भन्ने हुन्छ, अर्को रिहेबिलिटेसन भन्ने हुन्छ। यदि कुनै चिज बिग्रियो भने मर्मत सम्भार गर्ने भने मेन्टेनेन्स हो। यदि हिजोको दिनमा मर्मत सम्भार गर्दा जति स्ट्रेन्थ बियर गर्न सक्थ्यो त्यति नै स्ट्रेन्थ बियर गर्न सक्ने प्रकारको बनाउने भने रिहेबिलिटेसन हो। रिहेबिलिटेसन भने स्तर उन्नति गर्ने भने। बाटोमा पनि जस्तै एयरपोर्टभित्र पनि त बाटो हुन्छ नि, एयरपोर्टभित्रको बाटो पनि खाल्टाखुल्टी आउँछ। जस्तै यदि खाल्टाखुल्टी आयो, खाल्टाखुल्टी टालिन्छ भने मेन्टेनेन्स हो, रिपेयर एन्ड मेन्टेनेन्स, मर्मत सम्भार।
यदि त्यो खाल्डाखुल्टी टाल्दा हिजोको दिनमा 8.2 टनको लोड बियर गर्न सक्ने प्रकारको बाटो थियो भने फेरि पनि खाल्डाखुल्टी टाल्दा 8.2 टनको लोड बियर गर्न सक्ने प्रकारको बनाउने भनेको चाहिँ रिहेबिलिटेसन हो। स्तर उन्नति गर्ने भनेको चाहिँ रिहेबिलिटेसन हो। अब मेन्टेनेन्स भन्ने छ हाम्रो सिलेबसमा, measures adopted to keep the airport in serviceable condition as long as possible and as best as practicable is airport maintenance. ज्ञान बुद्धि विवेकले भ्याएसम्म कुनै पनि एयरपोर्टलाई लामोभन्दा लामो समयसम्म सर्भिसेबल अथवा अपरेसनल कन्डिसन राख्ने भनेकै मेन्टेनेन्स हो। एकचोटि एयरपोर्ट बनाएपछि जिन्दगीभर टिक्ने भन्ने संसारको कुनै पनि एयरपोर्ट हुँदैन। विभिन्न कारणले गर्दा एयरपोर्टका भित्रका संरचना बिग्रिन्छ, बिग्रियो भने गर्ने मर्मत सम्भार। सकभर एकचोटि एयरपोर्ट बनाएपछि लामो समयसम्म टिक्ने प्रकारको एयरपोर्ट भएको राम्रो। बारम्बार बिग्रेको कुनै पनि चिज राम्रो होइन। साइकल किन्नुहोस्, मोटरसाइकल, स्कुटर किन्यो, बारम्बार बिग्रिरहेको छ भने बिग्रियो बनाउनु पर्यो, बारम्बार बिग्रिन्छ भने बारम्बार बनाउनु पर्यो। बारम्बार बिग्रिँदा धेरै पैसा खर्च हुन्छ, तपाईँ हामीले दुःख पाउँछौँ, फेरि बाटोमा कहिले धकेल्नुपर्छ, कहिले बोकेर लानुपर्ने हुन्छ गाडीमा हालेर। यस्तो प्रकारले सधैँभरि बारम्बार नबिग्रियोस् कि एकचोटि बनाएपछि लामो समयसम्म टिक्न सक्ने प्रकारको मर्मत सम्भार हुनु पर्यो। बेसिकली टाइप्स अफ मेन्टेनेन्स चार प्रकारको हुन्छ। अब रोडमा पनि हेर्नुहोस्, अब मेन्टेनेन्स भन्ने डेफिनेसन त रोड यहाँ एट रोड लेख्ने हो, यहाँ तपाईँ कहाँ लेख्ने एयरपोर्ट लेख्ने हो। यहाँ टाइप्स एउटै हुन्छ। हाइवे इन्जिनियरिङ पछि पढ्ने बेला तपाईँले हाइवे इन्जिनियरिङ पढ्ने बेला हाइवे इन्जिनियरिङमा हाइवेको मेन्टेनेन्सको प्रकार जे हो, यहाँ एयरपोर्ट इन्जिनियरिङमा पनि एयरपोर्टको मेन्टेनेन्स सेम हो। यसको टाइम ड्युरेसन हाइवेमा जे हो, यहाँ एयरपोर्टमा पनि सेम हो। यसलाई कम्पेयर गर्न सक्नुहुन्छ, काम फरक हुन्छ। अब हाइवेमा हाइवे सम्बन्धीको काम लेखिन्छ, कामहरू त्यो हुन्छ, यहाँ एयरपोर्टमा एयरपोर्टभित्रको काम हुन्छ, एयरपोर्ट सम्बन्धीका कामहरू हुन्छ। एक नम्बरमा routine maintenance, it is carried out daily in the airport. एयरपोर्टमा दैनिक रूपमा गरिने मर्मत सम्भार सम्बन्धी काम भने रुटिन मेन्टेनेन्स हो। रुटिन मेन्टेनेन्समा अधिकांश काम के गरिन्छ भन्दा अधिकांश काम सरसफाइ सम्बन्धीको काम हुन्छ, सरसफाइ सम्बन्धी काम। Works during routine maintenance are cleaning of runway, runway सफा गर्ने काम। जस्तै एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्ट 24 घन्टा अपरेसनमा आउनु त हुँदैन नि त, 24 घन्टा अपरेसनमा आउँदैन। अब त्यो कति एकैचोटि कुनै मान्छे नभएर एकैचोटि रनवेमा आउने पनि होइन। अब कुन प्लेन कति बेला आउँछ भन्ने फिक्स छ। यदि फर इक्जाम्पल अहिले एक डेढ घन्टासम्म एक घन्टासम्म प्लेन आउँदैन भने अब एक घन्टामा एकैछिन रनवे सफा भइहाल्छ। मान्छेले झाडु लाउने भ्याकुमको सहायताबाट त्यो काठमाडौँको बाटोहरूमा गाडीमा चलाएको हुन्छ नि, त्यो मेकानिकल ब्रुमर महानगरपालिकाको यस्तरी घुमिरहेको हुन्छ बाटोमा, साइड साइड बाटोको धुलोहरू एब्जर्ब गरिरहेको हुन्छ। त्यस्तै त्यो पहिल्यै थियो एयरपोर्टमा, त्यो हामीले बाटोमा पछि देख्या हो, 3-4 वर्षको बाटोमा, 4-5 वर्षको बाटोमा देख्या, एयरपोर्टमा पहिल्यै थियो। यस्तो प्रकारका मेकानिकल ब्रुमर लगाएर एकैछिनमा रनवेभित्र चाहिँ सबै सफा गरिन्छ। एउटै लाउनुपर्छ भन्ने छैन नि त, त्यो 3300 मिटर छ। अब मेन छेउछेउ मेनमा चार पाँचवटा लगाइदिने भने एकैछिनमा सकियो। एयरपोर्टमा ठुलो एरिया भयो भने चार पाँचवटा लगाइदिन्छ। यस्तो प्रकारको रनवे सफा गर्ने काम। रनवेमा कहिलेकाहीँ धुलोहरू जम्मा हुन्छ, अब फोहोरहरू कहिलेकाहीँ आउन सक्छ, कुनै ढुङ्गाहरू इँटाहरू कतैबाट उडेर आउन सक्छ, ती आउने चान्स कम हुन्छ। फोहोर जाने, बालुवाको कण जाने, माटो जाने, यस्ता प्रकारका चिजहरू हुन्छ। यस्ता प्रकारका चिजहरू टायरमा रगड्ने बेला कहिलेकाहीँ इग्निसन इफेक्ट हुने बढी चान्स हुन्छ, डिसब्यालेन्स हुनसक्छ। सामान्य यी सानो चिजलाई पनि म एकदम सिरियस रूपमा लिइन्छ। रनवे सफा गर्ने काम। क्लिनिङ अफ एयरपोर्ट सराउन्डिङ। अब एयरपोर्ट त ठुलो छ, अब हेर्नु कुनै एउटा एयरपोर्ट सम्झिनुहोस्, एयरपोर्टभित्र पनि त बाटो छ, एयरपोर्टभित्रको बाटो पनि सफा गर्नु पर्यो, रनवे पनि सफा गर्नु पर्यो। एयरपोर्टभित्रको रनवे भयो, एयरपोर्टको सराउन्डिङभित्र पनि बाटो छ, तपाईँ हामी गाडी लिएर जाने ठाउँ त्यो बाटो पनि सफा गर्नु पर्यो। वाटरिङ the flower, एयरपोर्टमा विभिन्न प्रकारका सजावट गर्नलाई फुल बिरुवा रोपेको हुन्छ, फुल बिरुवामा पानी हाल्ने काम, मलजल हाल्ने काम, काटछाट गर्ने कामहरू। क्लिनिङ अफ टोयलेट एसेट्रा, कुनै टोयलेट सफा गर्ने काम, टोयलेट बाथरुम सफा गर्ने काम। अब तपाईँ मेरो घरमा टोयलेट एक दिनमा एकचोटि गरे हुन्छ भने एयरपोर्टमा 15-20 चोटि गर्नुपर्छ। बारम्बार टिआईमा बारम्बार गरिरहेको हुन्छ, धेरै मान्छेको फ्लो हुन्छ, नन मान्छे आउने जाने आउने जाने गरिरहेको हुन्छ, त्यहाँबाट विभिन्न प्रकार रोगहरू स्प्रेड हुन पनि सक्छ। अर्को भने एकदमै गन्ध आउँछ। त्यही कारणले गर्दा तपाईँ मेरो घरमा दिनमा एकचोटि गरे पनि यहाँ 15-20 चोटि गर्नु पर्यो। यस्ता प्रकार बारम्बार गर्ने। अधिकांश एयरपोर्टको रुटिन मेन्टेनेन्समा एयरपोर्टको सरसफाइ सम्बन्धीको बढी काम हुन्छ। एक नम्बर रुटिन मेन्टेनेन्स। अब दुई नम्बर यही हो, टाइप नि, टाइप भने पनि नाम हो, मेथड भने कुन तरिकाले गर्ने भने यही लेख्ने हो। रिकरेन्ट मेन्टेनेन्स रोडमा पनि त्यही हो, मेथड अथवा टाइप। टाइप भन्यो भने के के नाम भन्ने नाम लेख्नु पर्यो होइन, मेथड भने यसमा के के काम गरिन्छ भन्ने, कुन तरिकाले गरिन्छ, के के गरिन्छ। रिकरेन्ट मेन्टेनेन्समा it is carried out in the interval of 6 months to 2 years.
Sir, हजुरको साउन्ड आएन।
अहिले आयो।
ए, आयो।
Potholes repair of bituminous roads inside airport, painting of airport marking, painting of road marking, Drainage सफा गर्नु पर्यो। नै, ड्रेनेज सफा गर्ने त प्रत्येक दिन, ड्रेनेज मर्मत सम्भार गर्ने चाहिँ अब पर्छ। Repair of drain inside airport लेख्न मिल्छ, repair of drain inside airport. जस्तै ड्रेन सफा गर्ने कहाँ पऱ्यो भन्नु भने यहाँ पर्छ। जस्तै यो थपिदिनुहोस् न एउटा अहिले यो छ नि, एउटामा एक्सेट्रा लेख्नुभन्दा अगाडि यो लेखिदिनुहोस् न त। नाला सफा गर्ने काम जुन भर्खर बाहिर नाला मर्मत सम्भार गर्ने काम चाहिँ अर्कोमा पऱ्यो। अनि cleaning of drain, cleaning of drain inside airport, जुन अघि हामी ड्रेनेजको बारेमा पढ्यौँ। यो रुटिन मेन्टेनेन्समा लास्टमा एउटा लाइन थपिदिनु। अब एयरपोर्टभित्रको नाला, एयरपोर्टभित्र पनि नाला हुन्छ, त्यो नाला पनि सफा गर्नु पर्यो। एयरपोर्टभित्रको नाला सफा गर्ने काम प्रत्येक दिनमा भयो। रिक्वायर्डमा फेरि अब रिपेयर अफ ड्रेन भयो। यदि नाला टुटफुट भएको छ भने मर्मत सम्भार गर्ने चाहिँ 6 महिनादेखि 2 वर्ष, प्रत्येक दिन नाला टुटफुट त हुँदैन। अर्को 3 नम्बरमा periodic maintenance. It is carried out in the interval of 5 to 7 years. Works done in periodic maintenance are overlaying of runway, overlaying of bituminous roads inside airport, painting of terminal building of the airport.
Sir, योमा कम्पलसरी ओभरलेइङ गर्नुपर्छ सर रनवेहरूलाई?
होइन, यो मर्मत सम्भार गर्ने भन्ने चिज त आवश्यकता अनुसार मात्रै गर्ने हो कि यस्ता यस्ता काम गरिन्छ भन्ने चाहिँ बुझ्नु पर्यो, गर्नै पर्छ भन्ने चाहिँ होइन।
वा
यदि हामी किन गर्नै पर्छ भन्ने हुँदैन भन्दा हामीले डिजाइन चाहिँ 20 वर्षलाई गर्ने हो। फेरि एयरपोर्टको रनवेको पनि, एयरपोर्ट रनवे केही पनि भनेन भने कति वर्षलाई डिजाइन गर्ने भन्दा 20 वर्षलाई। अब 20 वर्षलाई डिजाइन गरेको चिज 20 वर्ष टिक्छ भन्ने चाहिँ छैन। बाटोमा त टिक्दै टिक्दैन, बाटो पनि त्यही हो। बाटोमा अलकतरा पिच गरेको बाटो पनि कति वर्षलाई डिजाइन गरिन्छ भन्दा 20 वर्ष लाग्यो। सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटो 40 वर्ष लाग्यो। अब अलकतरा पिच गरेको बाटो 20 वर्षलाई टिक्छ भनेर बनाएको बाटो अब के 20 वर्ष टिक्छ त? प्रायः टिक्दै टिक्दैन, प्रायः अलमोस्ट टिक्दैन। नेपालको बाटो अझै बढी टिक्दैन हेर्नुहोस्, विभिन्न कारणले। लोमा काम गरिरहेको छ ठेकदारले होइन, तीमाथि इन्फेरियर क्वालिटीको काम छ, विभिन्न कारणले गर्दा टिकेन। खाल्टामा टाल्नु पऱ्यो, बारम्बार मर्मत सम्भार गर्नु पऱ्यो। अनि अर्को भनेको एयरपोर्टमा राम्रै काम गरे पनि, एयरपोर्टमा ठेकदार त त्यस्तै ठेकदारले काम गर्ने हो, एयरपोर्टमा राम्रै काम गरे पनि अब 20 वर्षसम्म उत्तिकै स्ट्रेन्थ दिने प्रकारको भन्ने हुँदैन। जति बाटो पुरानो हुँदै जान्छ स्ट्रेन्थ घट्दै जान्छ। जति तपाईँ बुढो हुँदै जानुहुन्छ तपाईँको स्मरण शक्ति पनि कमजोर हुँदै जान्छ। कि त्यही अनुसार आफूलाई अपडेट गर्न सक्नु पऱ्यो, विभिन्न मेन्टल एक्सर्साइजहरू गरेर अपडेट गर्न सक्नु पऱ्यो। त्यो अपडेट गरे पनि चाहिँ पुरानो भए पनि त्यति धेरै असर गर्दैन। आफूलाई विभिन्न प्रकार ब्रेनका एक्सर्साइजहरू गर्ने यस्ता प्रकारका होइन भने पेमेन्ट, हरेक चिजको पेमेन्ट पनि त जति हामीले सुरुमा बनायो त्यो धेरै लामो पुरानो वर्ष हुँदा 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 त त्यो चिज पनि स्ट्रेन्थ स्वाभाविक घट्ने रूपमा कन्फर्म हो। धेरै लोड बियर गर्न सक्दैन अनि ओभरले गर्नुपर्छ। नबिग्रिँदा पनि कहिले ओभरले गरिन्छ। त्यो पनि चाहिँ स्पेसल मेन्टेनेन्स, साना साना क्र्याकहरू आउन सक्छन्, आउँदैछन् भने टालिहाल्ने हो। होइन भने चाहिँ केही पनि भएको छैन भने उत्तिकै स्ट्रेन्थ बियर गर्छ भने गर्नु पर्दैन। मर्मत सम्भार गर्ने भए टाइम टाइममा जस्तै चेक गर्नुपर्छ भन्ने हुन्छ। एउटा कस्तो हुन्छ भन्दा एउटा जस्तै हाम्रो बडी पनि जति बेला बिरामी हुन्छ त्यति बेला हामी उपचार गर्ने हो, सिम्पल। आज हामी बिरामी भयो, एकदमै ज्वरो आयो, एकदम एपिक ज्वरो आयो, आज मेडिकल गएर औषधि खायौँ, होइन भने 4-5 दिनसम्म औषधि खान सन्चो भएन भने अस्पताल गएर रगत दिशा पिसाब चेक गर्नु पर्यो, एक्ज्याक्ट रोग पत्ता लाग्छ अनि औषधि खाएर ठिक हुन्छ, सिम्पल। यदि सामान्य मेन्टेनेन्स चाहिँ भइरहेको हुन्छ, चलिरहेको हुन्छ, स्पेसल प्रकारको मेन्टेनेन्सहरू चाहिँ कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। यस्ता प्रकार पिरियडिक मेन्टेनेन्समा पर्छन्। अर्को recurrent maintenance, it is carried out in the interval of 6 months to 2 years. 6 महिनादेखि 2 वर्षको अन्तरालमा गरिने मर्मत सम्भार भनेको रिकरेन्ट मेन्टेनेन्स हो। Works done in recurrent maintenance are potholes, repair of bituminous road inside airport. एयरपोर्टभित्रको अलकतरा pitch गरेको बाटोको खाल्टाखुल्टी टाल्ने काम। अब एयरपोर्टभित्र पनि त पिच गरेको बाटो छ नि त, एयरपोर्टभित्र अलकतरा पिच गरेको बाटोमा खाल्टाखुल्टी आयो, त्यो खाल्टाखुल्टीहरू टाल्ने कामहरू। पेन्टिङ अफ रोड मार्किङ, सबभन्दा बढी हेर्नुहोस् त कि एयरपोर्टको रनवेमा के गरियो त, पेन्टिङ अफ रोडमा एयरपोर्ट मार्किङ। एयरपोर्ट मार्किङ भने जस्तै ट्याक्सीवेमा, सोल्डरमा, अर्को एप्रोनमा कुन कलरले पेन्ट लगाउनुपर्छ, कालो कलरले, पहेँलो कलरले। रनवेमा थ्रेसोल्ड मार्किङमा कुन कलरले पेन्ट लगाउनुपर्छ, व्हाइट, सेतो कलरले। अब यो भनेको प्लेनको टायरले रगडेको कारणले गर्दा कलर उडेको छ, घाम पानीको कारणले गर्दा पेन्ट उडेको हुन्छ, पुनः पेन्ट लगाउनु पर्यो, फेरि पेन्ट लगाउने काम कति समयमा भन्दा एयरपोर्टमा 6 महिनादेखि 2 वर्षको अन्तरालमा पेन्ट लगाउने कामहरू गरिन्छ। पेन्टिङ अफ रोड मार्किङ, अब एयरपोर्टभित्रको बाटो पनि पेन्ट लगाएको छ, त्यो एयरपोर्टभित्रको बनेको बाटोमा पनि पेन्ट रङ उडेर जान्छ, पेन्ट लगाउने कामहरू। Repair of drain inside airport, यहाँ के भन्यो हेर्नुहोस् है, repair of drain inside airport भन्यो, यहाँ उस्तै उस्तै प्रकारको छ, एउटै होइन उस्तै प्रकारको छ। यहाँ cleaning of drain inside airport लेखेको क्या, cleaning of drain inside airport. एयरपोर्टको नाला सफा गर्ने काम चाहिँ प्रत्येक दिनमा हुन्छ। अब प्रत्येक दिन नाला टुटफुट हुन्छ भन्ने त छैन, प्रत्येक दिन मर्मत सम्भार गर्नुपर्छ भन्ने छैन, 6 महिनादेखि 2 वर्षमा यो केही पनि भएको छैन भने गर्नु पर्दैन, फेरि एभरेजमा अलिअलि बिग्रेको हुन्छ बनाउने भन्न खोजेको हो क्या। अर्को periodic maintenance, it is carried out in the interval of 5 देखि 7 वर्ष। 5 देखि 7 वर्षको अन्तरालमा, धेरै वर्षको अन्तराल, 5 देखि 7 वर्षको अन्तरालमा गरिने मर्मत सम्भार भनेको पिरियडिक मेन्टेनेन्स हो। Works done in periodic maintenance are, यसमा के काम गरिन्छ भन्दा ओभरलेइङ अफ रनवे, रनवेमा ओभरले गर्ने कामहरू। अब रनवेमा ओभरले गर्ने कामहरू कस्तो प्रकारको हुन्छ भन्दा साना साना पोटहोल्स, अब बाटोको जस्तो धेरै ठाउँमा खाल्टाखुल्टी आउने भन्ने हुँदैन, एयरपोर्टमा आउनै हुँदैन। अब बाटोको खाल्टाखुल्टीसम्म माइनर प्रकारको हुन्छ, बाटोमा हुनु पनि हुँदैन। फास्ट ट्र्याकहरूमा, एक्सप्रेस वेहरूमा खाल्टाखुल्टी हुनु हुँदैन। हायर डिजाइन स्पिडको गाडीहरू पल्टिने चान्स हायर हुन्छ, त्यो एकदमै अप टु डेट एकदमै बाटो लेभल मेन्टेन गर्नुपर्छ एक्सप्रेस वे, फास्ट ट्र्याकहरूमा। अरू प्रकारका स्ट्रिट रोडहरू class second, class third, class fourth प्रकारको बाटोहरूमा त्यो खाल्टाखुल्टी त्यो धेरै अप्ठ्यारो बनाउने चिज हुँदैन, नराम्रो चाहिँ हो, धेरै अप्ठ्यारो नबनाउला, तर एयरपोर्टमा त एकदम अप्ठ्यारो बनाइदिन्छ। एयरपोर्टमा इभन यो हायर डिजाइन स्पिडमा, हायर स्पिडमा आएको प्लेनले यदि यहाँ खाल्डो चाहिँ खाल्डोमा पर्दा फेरि डिसब्यालेन्स भएर फेरि अर्को ठाउँमा जान सक्छ क्या। यत्रै खाल्डो, धेरै खाल्डो पनि दिएन, यत्रै खाल्डो छ। अब बाटोको लागि पनि नराम्रो, बाटोमा पनि एक्सिडेन्ट त बनाउँछ, तर बाटोमा ठिकै गर्छ भने एयरपोर्टमा यत्रै खाल्डो हुँदा पनि ठ्याक्कै इक्जाम्पल, यहीँ खाल्टो थियो, रनवे यहीँ छ, ल्यान्डिङ गर्यो, यहीँ पोइन्टमा ल्यान्डिङ गर्न बित्तिकै डिसब्यालेन्स होला कि नहोला? डिसब्यालेन्स भएर अब हाइयर स्पिडमा आएको चिजमा त झन् बढी डिसब्यालेन्स भएर आउट अफ कन्ट्रोल भएर प्लेन क्र्यास हुनसक्छ। इभन मोटरसाइकलमा पनि राजमार्गमा जङ्गलको बाटो, कुनै बर्दिया राष्ट्रिय निकुञ्जमा कुनै जङ्गलको बाटो सिधा बाटो छ, तुफान 100 किलोमिटर पर आवर स्पिडमा मोटरसाइकल चलाउँदा बाटोमा यता धेरै पनि यता ढुङ्गा, यत्रै ढुङ्गाको माथि टायर पऱ्यो र उछिटेर मान्छे स्पट डेथ हुन सक्छ नि, होला कि नहोला? इभन डेन्जर, बाटो पनि डेन्जर, नराम्रो सिम्पल भने होइन, बारम्बार धेरै गाडी चल्छ, एक्सिडेन्ट हुन्छ, त्यही भएर त बाटो प्रत्येक दिन सफा गर्नुपर्छ। यो बाटोको साइडमा प्रत्येक दिन सफा गर्नुपर्छ। हेर्नुहोस् न, बाटोमा जति होइन पनि कति धेरै ढुङ्गा हुन्थ्यो होला, कति धेरै फोहोर हुन्थ्यो होला, सडक विभागका मान्छेहरू बाटोमा सफा गरिरहेछन् प्रत्येक दिन। राजमार्ग मेन मेन सबै बाटो त होइन, नेपाल अधिराज्यभरिका बाटोमा चाहिँ नदेखा तापनि मेन मेन राजमार्गहरूमा, मेन मेन बाटोहरूमा सडक विभागका मान्छेहरू ज्याकेट लगाएर काम गरिरहनु भएको हुन्छ नि, सफा गर्ने कामहरू एकदमै इम्पोर्टेन्ट। उहाँहरूकै कारणले गर्दा पनि नेपालमा संसारका धेरै देशहरूमा धेरै मात्रामा एक्सिडेन्ट घटेको, यस्तो प्रकारको सफा गर्ने काम यो अब सिरियस भयो, खाल्डाखुल्डी टाल्ने काम गर्नु पर्यो। Overlaying of bituminous road inside airport. अब यो धेरै ठाउँमा हेर्नुहोस् न, यस्ता प्रकार एक दुई ठाउँमा क्र्याक आउन थाल्यो भने होल लेयरलाई चाहिँ बनाइ, होल लेयरलाई चाहिँ नयाँ बनाइदिन्छ। स्क्यारिफाइङ गर्ने, उतार्ने, निकाल्ने, फेरि नयाँ लेयर लगाउने, कम्प्याक्सन गर्ने। यदि केही पनि असर भएको छैन, केही पनि असर देखेको छैन, गर्नु पर्दैन। तर 5 देखि 7 वर्षमा घाम पानीको कारणले गर्दा एयरपोर्ट त खुला एयरपोर्ट छ, खुला एयरपोर्टमा घाम पनि पर्छ, पानी पनि पर्छ। संसारका हरेक चिजलाई रिपिटेड एक्सन, तातो चिसो तातो चिसो कम्बिनेसनबाट सजिलैसँग बिगारिदिन्छ। अहिले तपाईँहरू 1 घन्टासम्म फुटसल ब्याडमिन्टन खेल्नु एकदमै गर्मीमा भन्दामा फ्रिजको पानी खाइदिनुहोस् त अहिले हिजो आज यहाँ पनि घाँटी बस्छ। किन भइदियो भन्दा तातो र चिसो कम्बिनेसन कहिले म्याच हुन सक्दैन। यहाँ पनि त्यही हो, एयरपोर्टको रनवेमा पनि दिनको समयमा पेभमेन्ट तात्यो, राति चिसो भयो, तातो चिसो, फेरि अर्को दिन तातिन्छ, तातो चिसो, अल्टरनेट साइकलबाट यो थोरै क्र्याक आउने यस्ता चिजहरू आउनु स्वाभाविक, संसारको हरेक एयरपोर्टमा आउँछ। त्यही भएर ओभरले गर्नु पर्यो। लाइटिङ त जति बेला बिग्रिन्छ त्यति बेला बनाउने। लाइटिङको मेन्टेनेन्स चाहिँ इमर्जेन्सी मेन्टेनेन्समा पऱ्यो। आजभन्दा 15-20 दिन अगाडि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट लाइट बिग्रिएको थियो, थाहा पाउनुभयो, सुन्नुभएको थियो नि होइन, लेटेस्ट हट। आजभन्दा 15-20 दिन अगाडि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट एयरफिल्डको लाइट बिग्रियो। एयरफिल्डको साइडको लाइट बिग्रिन बित्तिकै विदेशबाट सबै प्लेनलाई होल्ड गर्यो क्या। किन भन्दा हरेक एरोप्लेनले आइएफआर टेक्निकमा आउने प्लेनहरू त लाइटको इसारामा, लाइटको आधारमा प्लेनलाई ल्यान्डिङ टेकअप गर्ने हो। उसले फ्ल्यास लाइटको उचित मात्रामा भिजिबिलिटी मेन्टेन गर्न सकेन भने रिस्क हुनसक्छ। त्यो इमर्जेन्सीमा पऱ्यो, लगतै बनायो, बन्दा 5.5 घन्टा लाग्यो, आफ्नो ठाउँमा छ, बन्नु जति छिटो त्यति बन्ने हो क्या। भन्न बित्तिकै कहिलेकाहीँ मान्छे त्यहाँ पनि बनाउने मान्छे हो, ती बनाउने मान्छे नभए आउन सक्छ, टाढा भए आउन सक्थ्यो होला, अथवा कुनै सामान पाइएन होला, सामान किन्नु पर्थ्यो, भनेको सामान म्याच भएन होला, केही न केही त भयो नि। बिग्रिन बित्तिकै 5 मिनटमा बन्छ भन्ने छैन। कहिलेकाहीँ डायग्नोसिस गर्ने समय बढी लाग्ने हो, उपचार भने त्यही त हो नि, यो पनि त उपचार हो। डायग्नोसिस गर्न समय लाग्ने हो नि त, के कारणले गर्दा बिग्रियो त त्यो पत्ता लगाउनु इम्पोर्टेन्ट हो क्या। अब चेन्ज गर्यो, चेन्ज बन्यो होला, फेरि पनि त बिग्रिन सक्थ्यो नि, डायग्नोसिस हुनु पर्यो। त्यस्तै प्रकारले मेन्टेन हाम्रो बडी पनि डायग्नोसिस गरेर जस्तै डायग्नोसिस गर्यो, रोग पत्ता लगायो, औषधि खायो, सन्चो भयो। त्यस्तै प्रकार त्यहाँ पनि के कारणले गर्दा गयो, डायग्नोसिस गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, ठिक हुन्छ। जति बेला बिग्रिन्छ त्यति बेला गर्ने। अब एयरपोर्ट बिग्रियो हेर्नु, अब इमर्जेन्सी भनेको त्यही लेखाउनु।
सर, पिरियोडिक मेन्टेनेन्समा अरू के के हुन सक्छ?
हजुर,
पिरियोडिक मेन्टेनेन्समा अरू के के हुन सक्छ?
अरू के के हुनसक्छ? Painting of terminal building of the airport. अब एयरपोर्टको टर्मिनल बिल्डिङहरूमा पेन्ट लगाउने कामहरू हेर्नु। अब जस्तो अब एयरपोर्टको रनवेमा चाहिँ 6 महिनादेखि 2 वर्षको अन्तरालमा पेन्ट लगाउने काम गरियो। अब टर्मिनल बिल्डिङमा फेरि प्रत्येकचोटि पेन्ट लगाउनु पर्छ भन्ने त छैन। अब एयरपोर्टको टर्मिनल बिल्डिङहरूमा पेन्ट लगाउने कामहरू, अब एयरपोर्टमा ठुला ठुला जस्तो यो बाहेक अरू अब एयरपोर्टमा क्रस स्ट्रक्चरहरू, अब एयरपोर्टभित्र पनि त एयरपोर्ट ठुलो छ, एयरपोर्टमा धेरै ठाउँबाट पानी आउँछ, क्याचमेन्ट एरियाबाट पानी आउँछ। यदि त्यहाँ बारम्बार कतै पहिरो गएको हुनसक्छ, यदि पहिरो गएको छ भने त्यसलाई पहिरोलाई रोकथाम गर्नको लागि बायो इन्जिनियरिङ टेक्निकहरू एडप्ट गर्नु पर्यो, यी पनि यसमा पर्छन्। माटो एयरपोर्टभित्रको ठुलो सराउन्डिङमा यदि पहिरो अब गएको छैन भने गर्नु परेन, मेन्टेनेन्स भने त केही पनि छैन, सबै चिज एक्सलेन्ट छ भने केही गर्नै परेन। तर जेनरल कन्डिसन जाने चान्स हाइयर हुन्छ। जाडोमा चिसो हुन्छ, ज्याकेट किन्नुपर्छ, ज्याकेट लाउनुपर्छ। गर्मीमा चिसो हुँदैन, ज्याकेट चाहिँदैन। यो नर्मल कन्डिसन हो क्या, जेनरल कन्डिसन मिल्ने हो। यस्तै प्रकारले एयरपोर्टमा पनि ठुलो सराउन्डिङ छ, कतिबाट पहिरो गएको हुनसक्छ, एयरपोर्टको माटोहरू कुनै भाँसिएको हुनसक्छ, यसलाई रोकथाम गर्नलाई बायो इन्जिनियरिङ गर्नु पर्यो माटोलाई स्टेबल बनाउनको लागि। अब कुनै ठाउँमा कल्भर्टहरू डिसलोकेसन भएको छ, कल्भर्ट टुटफुट भएको छ भने नयाँ कल्भर्ट हाल्ने यहाँ पर्यो, डिसलोकेसन भएको छ भने चेन्ज गर्ने, यस्ता प्रकारको यस्ता प्रकृति काम भनेका पिरियडिक मेन्टेनेन्समा पर्यो।
सर।
त्यो चाहिँ पुरै काँचको बनेको हुन्छ।
सर।
ट्रान्सपेरेन्ट गर्नलाई
त्यो चाहिँ त्यसको क्लिनिङ चाहिँ
त्यो पनि डेली हो, त्यो पनि डेली हो।
अघि भाइले भनेको कुरा बुझ्नुभयो तपाईँले? झन् एयर ट्राफिक कन्ट्रोलरको चारैतिर हरेक एयरपोर्टमा देख्नु भएको छ नि, सिसै सिसा भएको संरचना हुन्छ नि, त्यो सिसै सिसा भएको संरचनामा त अर्ली इन the मर्निङमा, राति पनि अर्ली इन the मर्निङमा अझ बिहान अब कुनै अब शीत परेको ड्रपलेट्स अफ वाटर यही सिसामा शीत परे जस्तै अथवा सफा गर्नु पऱ्यो नि। कति दिनमा सफा गर्ने? प्रतिदिन सफा गर्ने। एकदमै ट्रान्सप्यारेन्ट क्लियर हुनुपर्छ। सामान्य रेस्टुरेन्टमा त मान्छेले प्रतिदिन सफा गरेर पुरै देखिने प्रकारको हुन्छ, त्यहाँ झन् एकदमै ट्रान्सप्यारेन्ट प्रकारको त्यो बनाएकै हेर्नको लागि हो फेरि। किन भन्दा ट्रान्सप्यारेन्ट भएपछि के अप्ठ्यारो त परेको छैन, सबै चिज सहज छ भने चारैतिर कन्ट्रोल गरे हो क्या, मोनिटर गरे, माथि हाइटबाट हेरेर मोनिटर गरे हो। त्यही कारण त्यो पनि सब प्रतिदिन गर्नु पर्यो। अब सिसा फुट्यो जति बेला फुट्छ त्यति बेला बनाउनु पर्यो। फुट्यो त एकदमै हावाको कारणले गर्दा फुट्यो कि अब्जेक्ट आयो कि केही कारणले त्यहाँको सिसा फुट्यो भने कहिले बनाउने? त्यति बेला बनाउने, त्यो पनि इमर्जेन्सीमा पऱ्यो। अब सफा गर्ने काम रुटिनमा पऱ्यो, प्रतिदिन सफा गर्नु पऱ्यो। काम हेरिकन हुन्छ क्या। सिसा सफा गर्ने केमा? रुटिनमा पऱ्यो। सिसा फुट्यो मर्मत सम्भार कहिले गर्ने? इमर्जेन्सीमा। जति बेला फुट्छ त्यति बेला टाल्ने सिसा। अर्को 4 नम्बरमा
सर, रनवेमा चाहिँ पोटहोल्सहरू भयो भने टाल्छन् कि ओभरलेजो गरिदिन्छन् नि सर?
होइन, एयरपोर्टको रनवे पोटोल्स एकदम डेन्जरस इमर्जेन्सी हो। आजभन्दा 5-6 महिना अगाडि यदि तपाईँले त्यति बेला अलिकति ख्याल नगरे पनि हुनसक्छ, अथवा गर्नुभएको थियो भने आजभन्दा 5 देखि 6 महिना अगाडि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा एकै हप्तामा दुईचोटि क्र्याक देखियो। एकै हप्तामा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा एक हप्तामा दुईचोटि क्र्याक देखियो। जब क्र्याक देखियो इमर्जेन्सी कन्डिसन अलाउ गर्यो। अघि पनि थियो नि, कहिले क्र्याक कस्तो हुन्छ भने यही इमर्जेन्सी भने त्यही हो है, इमर्जेन्सीको बारेमा यही एक्सप्लेन भयो। अब त्यो क्र्याक आयो, क्र्याक आइसके पछाडि अब त्यसलाई कति बेला टाल्ने भन्दा जति बेला क्र्याक आउँछ त्यति बेला टालिहाल्नुपर्छ। बाटोमा क्र्याक माइनर हो क्या, बाटो क्र्याक ठुलो होइन, बाटोमा हरेक बाटोमा देख्नु, यही अगाडि जहाँ पनि जुनसुकै राजमार्गमा तपाईँले बाटोमा क्र्याक देख्नुहुन्छ, यो माइनर हो, यो पनि क्र्याक भएर राम्रो चाहिँ होइन, यो ठिकै हो। एयरपोर्टको क्र्याक किन डेन्जर हुन्छ भन्दा कहिले पोखराको बाटोमा अलिकति हल्का क्र्याक आएको हुन्छ, इक्जाम्पल पोखरामा यस्तो प्रकार भाँसिने समस्या भइरहेको हुन्छ पोखरामा, अब कहाँ कहाँबाट त्यो पानी भित्र छिरहेको छ पोखरामा, त्यति कारणले त बाटो भाँसिरहेको छ। हल्का क्र्याक आएको हुन्छ अघिल्लो दिन, अर्को दिन जाने बेला पुरै बाटो भाँसिएको हुन्छ। पोखराको इक्जाम्पल। काठमाडौँ पनि कहिलेकाहीँ पानी लिकेज भयो भने, काठमाडौँका यो खानेपानीका ढलका पाइपहरू लिकेज भयो भने ठाउँ ठाउँ कहिले शङ्खमूलमा एकचोटि यो ठमेल माथि उता सोह्रखुट्टेमा भित्र मोटरसाइकल छिराएको सुन्नुभएको थियो नि होइन, मोटरसाइकल छिर्यो। अब उस त्यो बाटोमा यात्रा गरिरहने मान्छे हो नि त, त्यो बाटोमा यात्रा गरिरहने मान्छे हो। अब मान्छेको सोच या यत्रो खाल्टो होला र म मान्छे मोटरसाइकल छिर्छु भन्ने त उसले कल्पनै गरेको थिएन नि, कल्पना नगरेर त लग्या हो। खाल्टो थियो, पानी जम्मा भएको थियो, त्यो खाल्टो उसको इमेजिनेसन के थियो, खाल्टो छ, ठिक छ, पानी जम्मा भएको छ, गइहाल्छ भन्ने थियो। हिजो अस्ति पहिला पनि गएको थियो होला, नगए भने बाटोमा त्यत्रो खाल्टो हुन्छ भन्ने त थाहा छैन। अब त भाँसियो बाटो, बाटो भाँसियो, भाँसिएपछि सबै के भयो त, पानीको त्यो ठुलो खाल्टो पऱ्यो। मोटरसाइकल जाने मान्छे सम्झिनुहोस् न, मोटरसाइकलमा दुईवटा मान्छे भित्र फसे, फसिसकेपछि खाल्टोमा जाने बेला भाँसियो। अब हेर्नु यस्तो प्रकार भइदियो। यस्तो प्रकारको सामान्य चिजबाट एकैचोटि त्यो भाँसिया त होइन नि त। अब रातभरि बिग्रिँदा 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 अर्को दिन भाँसियो होला, किनकि पोखराको बाटो पनि हल्का क्र्याक आयो, अर्को दिन एकैचोटि बाटो भाँसिएको हुन्छ। सेम एयरपोर्टमा पनि क्र्याक देखियो, क्र्याक देख्ने बित्तिकै होल्ड गरियो। उसलाई के गरियो त भन्दा त्यस विदेशबाट आएका प्लेन डोमेस्टिकलाई होल्ड गरियो, लगत्तै इमर्जेन्सी कन्डिसन अलाउ गरियो, सबै एयरपोर्ट बन्द गरियो, लगत्तै मर्मत चेक गरियो। भित्रको त्यो आजभोलि यो तपाईँ मेरो भित्र मुटु कलेजो फोक्सो जुन चाहिँ यो सिटी स्क्यान गरे जस्तै, सिटी स्क्यान त डिटेलमा दिन्छ, एक्सरे गरे जस्तै सामान्य, त्यस्तै प्रकारको बाटोको एक्सरे पनि हुन्छ। यो घरहरूको पनि जस्तै यहाँ यो एउटा मेसिन लगाएर यहाँ कति एमएमको डन्डी हालेको छ भने चेक गर्ने डिभाइस हुन्छ नि, थाहा छ तपाईँलाई, देख्नु पनि भएको हुनसक्छ अथवा नचला हुनसक्छ, यसो हुन्छ। अब सुन्नु भएको छ नभए होइन, कस्तो प्रकारको हुन्छ भन्दा यहाँ स्क्यान गर्ने हो। स्क्यान गरिसके पछाडि यहाँ भित्र कति एमएमको डन्डी छ भन्ने थाहा हुन्छ। अब यो भोलिको दिनमा चाहिँ कतिपय बिल्डिङ अस्ति घरहरू जले, जेनजी आन्दोलनमा घरहरू जलिसके पछाडि यस्ता प्रकारका काम यति बेला नै गरिए। भित्रको डन्डी जलाएको छ कि नै, भित्रको डन्डीको अवस्था कस्तो छ, यस्तो प्रकार भित्रको प्रोपर्टिज कस्तो छ भनेर हेर्नको लागि हाम्रो भित्रको प्रोपर्टी चेक गरे जस्तै यो भित्रको यहाँ कति एमएमको डन्डी हालेको छ, यसको कति थिकनेस छ, सबै थाहा हुन्छ। यस्तो प्रकारको, यस्तै प्रकार पेभमेन्टको तल कस्तो नेचर छ भने थाहा हुन्छ। ठुला ठुला हाइड्रो पावरको प्रोजेक्ट बनाउने बेला योभन्दा सिटी स्क्यान सम्झिनुहोस् न, यस्तै प्रकार एक्सरे गरे जस्तै हाइड्रो पावरको प्रोजेक्ट बनाउँदा योभन्दा 100 मिटर तल, 200 मिटर तल, 300 मिटर तल ठुला ठुला प्रकारको प्रोजेक्टहरूमा अध्ययन गर्न धेरै पैसा लाग्छ, त्यो फरक छ। भित्र एनोड्स क्याथोडहरू भित्र विभिन्न प्रकार तारहरू स्पिड गरेर त्यसले भित्रको माटोको यो सिटी स्क्यानले क्याप्चर गरे जस्तै यसले क्याप्चर गर्छ फोटो। अनि कस्तो प्रकारको माटो छ एनालाइज गर्ने, बलौटे माटो छ कि स्यान्डी सोइल छ कि चट्टान छ कि, यस्तै प्रकारले त्यो रनवे त सामान्य रनवे 5 मिटर अध्ययन गर्नु त सामान्य हो।
300-400 metre त अध्ययन हुन्छ भनेपछि त्यो एयरपोर्टको रनवेको 5-6 मिटर अध्ययन गर्नु सामान्य कुरा हो। लगतै त्यहाँ राखेर कस्तो छ त भित्रको प्रोपर्टी चेक गरिन्छ। यदि भित्रको प्रोपर्टी प्वाल आइसक्यो, फर इक्जाम्पल भित्र प्वाल आइसक्यो, कुनै भित्र अब कुनै बग्यो पानीले के गर्दा प्वाल आइसक्यो, प्लेन ठ्याक्कै ल्यान्डिङ गर्ने बेला त्यही क्र्याक भइदियो भने के हुन्छ, भाँस्यो भने के हुन्छ? संसारमा नेपालमा साना प्लेन आउँछ, संसारका डेभलप कन्ट्रिजमा ट्रान्जिटका एयरपोर्टहरूमा 3, 4, 500 जना मान्छे बोक्ने प्लेन आउँछ। एकैचोटि 4-500 जना मान्छे प्लेनमा जाने हो नि त। 500 जना मान्छे सम्झिनुहोस् त, कति कति धेरै बिएमा सम्झिनुहोस् त, 2-3 जना मान्छे त कति धेरै हुन्छ। 500 जना मान्छे एउटा प्लेनमा छ र त्यही क्र्याक थियो, त्यो क्र्याकबाट लगत्तै खाल्डो पर्न बित्तिकै त्यही क्र्यास भइदियो भने स्पोट 500 जना मान्छे स्पोट डेथ हुनसक्छ नि त। यो डेन्जर चिज भयो नि त। भने हेर्नुहोस् त, यही क्र्याक सिलिङ के भयो त, इमर्जेन्सी चिज गराइयो क्या, यस्तो हुन्छ। अब बाटोमा के हो, बाटोमा पनि क्र्याक आएर राम्रो होइन, तर त्यो ठिकै हो क्या। बाटोमा नेग्लिजिबल जस्तो ठिकै छ, एलाउ गर्ने, पर एलाइबल जस्तो, एलाउएबल लिमिट जस्तो भयो। यहाँ एयरपोर्टमा इमर्जेन्सी लिमिट जस्तो। यो आजभन्दा 6-7 महिना अगाडि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा एकै हप्तामा दुईचोटि यस्तो क्र्याक देखियो। र टिआईले के भन्यो भन्दा टेम्परेचर डिफ्रेन्सको कारणले त यस्तो आयो भन्यो। अब उसको रिजन त दिनै पर्यो, तर मोरओभर टेम्परेचर डिफ्रेन्सको कारणले गर्दा त्यस्तो आउने भन्दा यहाँभन्दा बढी टेम्परेचर धनगढीको एयरपोर्टमा हुन्छ, यहाँभन्दा बढी टेम्परेचर त जनकपुरको एयरपोर्टमा हुन्छ। त्यही समयमा त्यहाँ नआउनु, त्योभन्दा बढी टेम्परेचरमा नआउनु अरू कारण पनि त्यो पनि हुनसक्छ। त्यो होइन भन्न मिल्दैन सरकारको रिपोर्टलाई। त्यो टेम्परेचर डिफ्रेन्सको कारणले गर्दा आयो भन्यो, त्यो अब टेम्परेचर डिफ्रेन्स भन्नु पर्यो। यस्तै अरू पनि कारण हुन्छ।
सर, एउटा क्वेसन थियो सर।
भन्नु न।
सर, यो रोड चाहिँ सफा गर्ने मान्छेलाई के भन्छ सर?
सफा गर्ने यो त डेली ज्यालादारीमा काम गर्ने मान्छे हुन्छन्, स्पेसल नाम भन्नु ज्यालादारीमा काम, जस्तै यो भनेको मस्टर रोलमा काम गर्ने टेक्निक हो।
त्यो के भन्छ नि भन्दाखेरि सर, त्यो रोडमा नाला खाला साफ गर्छ नि सर, नाला खाला साफ गर्ने मान्छेले।
मस्टर रोल डोर हाजिरमा हेल्पर, अनस्किल्ड म्यान पावर, यी भने अनस्किल्ड म्यान पावर अथवा हेल्पर यस्तो प्रकारको भनिन्छ। यी मस्टर रोलमा काम गरेर दैनिक ज्यालादारीमा काम गर्ने मजदुरलाई काम गराइन्छ। उनले काम गरेको भए पैसा पाउने, महिनामा 30 दिन काम गरे 30 दिनको पैसा पाउँछन्, 15 दिन काम गरे 15 दिनको पैसा पाउँछन्। दैनिक ज्यालादारीमा skilled man power, unskilled man power अनि सेमी स्किल्ड म्यान पावर भन्ने हुन्छ क्या। कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढ्नुहुन्छ, यता स्ट्रक्चरमा यो इस्टिमेसन पढ्नुहुन्छ। एउटा सिप भएको मान्छे स्किल म्यान पावर, अर्को सिप कम भएको मान्छे अनस्किल्ड म्यान पावर, जान्दै नजाने पनि होइन, एकदमै जानेको पनि होइन, सेमी स्किल म्यान पावर। दक्ष कामदार स्किल म्यान पावर, अदक्ष कामदार अनस्किल्ड म्यान पावर, अर्धदक्ष कामदार सेमी स्किल म्यान पावर। यी भनेको सामान्य प्रकृतिको काम गर्ने मान्छे हुन्छ। यी मान्छेहरू भनेका थोरै केही दिन ट्रेनिङ दिएर बाटो यसो यस्तो चिजहरूमा सफा गर्नुपर्छ, यसरी नाला सफा गर्नुपर्छ। यो भनेको धेरै सिप चाहिएन यो काम गर्दा। भनेपछि अनस्किल्ड म्यान पावर बढी प्रयोग गरिन्छ। मस्टर रोल भने हाजिर गराएर उसलाई पैसा दिने सिस्टम हो। अब यसलाई हेल्पर भन्न मिल्छ, अनस्किल्ड म्यान पावर, बोलीचालीको भाषा लेबर भन्छौँ नि, लेबर भने त वास्तवमा फरक हो। फेरि तपाईँ र म पनि लेबर हो, जसले काम गर्छ श्रम गर्छ त्यो चाहिँ लेबर हो। तपाईँ र म पनि लेबर हो। तपाईँ र म कस्तो लेबर हो भन्दा स्किल लेबर हो क्या। तपाईँ र मसँग केही न केही सिप छ, केही न केही काम गर्नको लागि हामीले जानेका छौँ, सर्वे गर्न जानेका छौँ, इस्टिमेट गर्न जानेका छौँ। समाजमा सबै मान्छेले यस्ता काम आउँछन् आउँदैन। तपाईँ म चाहिँ स्किल लेबर हो, उनीहरू के बने त भन्दा अहिले अनस्किल्ड लेबर भयो। अब अनस्किल्ड लेबरले आफ्नो स्किल डेभलपमेन्ट गर्दा फेरि स्किल लेबर भन्छ। फेरि कुनै एउटा मिस्त्री एकैचोटि मिस्त्री बनाए त होइन नि त, मिस्त्री बन्नलाई पनि प्रोसेस भयो क्या। अब लेबरबाट मिस्त्री भन्ने प्रोसेस, बिचको प्रोसेस अब सेमी स्किल म्यान पावर हुँदै मिस्त्री बन्छ। गाडी चलाउने ड्राइभर पनि एकैचोटि सहचालक खलासी सहचालकबाट ड्राइभर बनाए त होइन, प्रोसेस छ बिचमा सिक्दै गयो, स्किल्स डेभलपमेन्ट गर्दै गयो, पछि गाडीको बाटोमा गाडी चलाउने अनस्किल्ड म्यान पावर भयो त। It is carried out in emergency conditions. It is carried out in emergency condition. It is also called special maintenance. Repair of airport lightning, repair of cracks in the airport Repair of crack in the airport. एयरपोर्टको crack runway हुन्छ स्पेसली, ठिक। एयरपोर्टमा अरू ठाउँ पनि हुन्छ होइन, एयरपोर्ट अरू चाहिँ इमर्जेन्सीमा पर्दैन, रनवे एयरपोर्ट भयो। Repair of crack in the runway of airport लेख्नुहोस् न, रनवे अफ एयरपोर्ट थाहा भइहाल्छ। रनवे भनेको एयरपोर्टमा हो।
एटिसी बिल्डिङको ग्लासहरू फिक्स गर्नु पनि इमर्जेन्सीमै पर्यो होइन सर?
फुट्यो भने बनाउने इमर्जेन्सी नै हो। जति पनि एयरपोर्टका स्पेसल प्रकारका फिचर्सहरू हुन्छ नि, त्यो फिचर्सले यदि कुनै कामलाई एयरपोर्टको कामलाई असर गर्छ भने त्यो इमर्जेन्सीमा पर्छ, इमर्जेन्सीमा पर्छ। इमर्जेन्सी भन्ने कन्डिसन फिक्स हुनु जति बेला हुन्छ त्यति बेला हो। अहिले तपाईँ र मेरो हेर्नु, तपाईँ र मेरो कुनै अब पेट दुख्यो एकदमै सहन नसक्ने भयो भने भर्खरै अस्पताल जाने हो कि तरिकै छैन। अहिले तपाईँ र म, तपाईँ जुन अवस्थामा हुनुहुन्छ, म जुन अवस्थामा छु, अहिले ठिकै थियो, आइयो यहाँसम्म आइयो। अहिले पेट दुख्यो, एकदम एक्सेसिभ पेट दुख्यो र सहन नसक्ने के गर्ने? अस्पताल जाने। इमर्जेन्सीको टाइम ड्युरेसन हुँदैन, कति बेला भन्ने छैन। सबैको लेख्यो, यसको लेखिएन नि, हेर्नुहोस् न, सबैको लेखियो। It is carried out in emergency condition. Emergency भन्ने थाहै हुँदैन, जति बेला पर्छ त्यति बेला गर्ने। Example, repair of airport lighting. आजभन्दा 10-15 दिन अगाडि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको एयरपोर्ट लाइटिङ बिग्रिन बित्तिकै प्लेन 5.5 घन्टासम्म प्लेनहरूलाई होल्ड गरेर मर्मत सम्भार गरेर रातभरि प्लेन उडाइयो, फेरि इमर्जेन्सीमा पऱ्यो। Repair of crack in the runway, अघि इक्जाम्पल, आजभन्दा 6-7 महिना अगाडि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा एकै हप्तामा दुईचोटि क्र्याक आयो, दुईचोटि मर्मत सम्भार गर्यो, इमर्जेन्सी कन्डिसनमा होल्ड गरेर चेक गर्यो, मर्मत सम्भार गर्यो, टाल्ने काम गर्यो। यो जति बेला पर्छ त्यति बेला गर्ने। Repair of crack in the airport surrounding फेरि यसमा पर्दैन। फेरि एयरपोर्टको बाटो छ नि, एयरपोर्टको बाटोहरू पनि छ नि, एयरपोर्टको बाटोमा क्र्याक आयो भने इमर्जेन्सी होइन त्यो कुरा बुझ्नुभयो। एयरपोर्टको बाटोमा क्र्याक आयो इमर्जेन्सी होइन, एयरपोर्टको रनवेमा क्र्याक आउँदा emergency. It is also called special maintenance. यसलाई स्पेसल मेन्टेनेन्स पनि भनिन्छ। स्पेसल कन्डिसनमा गरिने मर्मत सम्भार भने स्पेसल मेन्टेनेन्स हो। अब स्पेसल कन्डिसन भनेको कस्तो हुन्छ भन्दा, को नेपालमा भोलिको दिनमा विभिन्न प्रकारका प्रोग्राम हुन थाल्यो, सार्क समिट हुन थाल्यो, युएनका कुनै प्रोग्राम हुन थाल्यो, बिमस्टेकका प्रोग्राम हुन थाल्यो, संसारका विशिष्ट व्यक्तित्वहरू राष्ट्रपति प्रधानमन्त्री नेपालमा आउँदै गर्दा उहाँहरूको स्वागतको लागि एयरपोर्टमा स्वागत गेट बनाउने, एयरपोर्टमा रेड कार्पेट बिछाउने, यो जति बेला पनि गर्ने हो। जस्तै आजै फर इक्जाम्पल कुनै एकदम विदेशको भिआइपी मान्छे आउन थाल्यो भने भर्खर नेताहरू प्रधानमन्त्री कति कस्तो तहको मान्छे आउँदैछ सोही अनुसार जान्छ। कतिपय जस्तै राजदूत अब अलिक ठिकै प्रकारको मान्छे राजदूत लिन जान्छन्, त्यो देशको राजदूत लिन जान्छ। अलि एकदम इम्पोर्टेन्ट व्यक्ति छ, देशकै नेपालकै प्रधानमन्त्री एयरपोर्ट लिन जाने हो, उहाँहरूको स्वागतको लागि एयरपोर्टमा सलामी, यति तोपको सलामी, 21 तोपको सलामी यस्तो भन्छ नि, सलामी दिने, उनको स्वागत गरे। नेपालका इम्पोर्टेन्ट व्यक्तिहरू संसारका अरू देशमा जाँदा पनि एयरपोर्टमा त्यस्तो प्रकारको स्वागत गरिन्छ। कतिपय ठाउँमा नाच मान्छेलाई नाच देखाउने, डान्सहरू देखाउने, त्यहाँको कल्चर हुन्छ नि, कल्चर देखाउने। यस इन्डियामा गएका प्रधानमन्त्री गएको कल्चरल डान्स देखिन्थ्यो नि, देख्नु आयो। अरू देशमा पनि हो, आफ्नो देशको कल्चर के छ, आफ्नो देशको त्यो कल्चर देखाऊ। त्यो कल्चर राम्रो चिज किन पनि हुन्छ भन्दा त्यसरी पनि कल्चर स्प्रेड हुने पनि हो क्या फेरि। त्यसरी कल्चर आफूले देखाएको कल्चर संसारको अर्को देशको इम्पोर्टेन्ट व्यक्ति आएको बेला कल्चर देखायो भने के भन्छ, त्यो कल्चर चाहिँ भाइरल भएर अथवा अर्को मान्छेले सिक्ने हो। कति युट्युबका पत्रकार कति ठाउँमा गएको बेला कुनै मान्छेले गायो, एउटा सानो बच्चाले गायो, त्यो गाउँदा गाउँदा धेरै मान्छे रुचाए, त्यो भाइरल भएर त्यो गायक बन्यो त, बनेन नि त। नेपाल धेरै देख्नु भएको छ नि यस्ता प्रकारका चिजहरू। अर्को टपिक चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट। अहिलेसम्म पाँचौँ तहमा चाहिँ सोधेको छैन, सातौँ तहमा चाहिँ सोधेको छ, क्यानमा पाँचौँ तहमा चाहिँ सोधेको छ। म यो थोरै लेखाएर त्यो भनिदिन्छु है, त्यही चिज लेख्ने हो। अब तपाईँले फेरि त्यही चिज म फेरि भनिदिन्छु। What are the factors affecting, तपाईँले कि अर्को न्युमेरिकल सोध्नु भएको थियो होइन, न्युमेरिकल भोलि आउनुहुन्छ नि तपाईँ, डेली आउनुहुन्छ होइन, त्यो किताब चाहिँ ल्याउनु होला नि त, त्यो किताब त्यही क्वेसन गरौँ होला। म न्युमेरिकल अरू पनि गराएकै छैन, हामीले पढिसकेको न्युमेरिकल चाहिँ भाइले सोध्नु भएको थियो, अब त्यो अब भोलि आउँछ। What are the factors affecting site selection of the, what are the factors affecting site selection of the airport? यस्तो प्रकारको क्वेसन अत्यन्तै इम्पोर्टेन्ट हो। अहिलेसम्म इक्जाममा आएको छैन, तर एयरपोर्टको एक नम्बर इम्पोर्टेन्ट क्वेसन हो, यति लेभलको क्वेसन हुन्छ यस्तो क्वेसनहरू। यो क्यानको पाँचौँ तहमा चाहिँ सोधेको छ, सिभिलको सातौँ तहमा चाहिँ सोधेको छ, पाँचौँ तहमा important. The factors affecting Site selection of the airport are the planning of airport should be consistent with regional plan. There should be provision of future expansion in the airport. The airport should not be affected by bad weather like fog for most of the time in year. There should not be high-rise buildings. There should not be high-rise building towers near the airport, which may obstruct the landing and takeoff.